एकदमै ढुक्क खुसी लागिरहेको छ आज, किनकि 49 पुग्नुभन्दा अगाडि चाहिँ सबै यो कुराहरू सबै गर्छु भनेर मैले सोचिरहेको थिएँ नि त। अनि म अनेस्टली भन्छु साथीहरू, इभन मेरो बुढाले पनि मलाई त्यतिको माया दिएर अब राखेन कि बाबाले जतिको चाहिँ। जाम आछ, जाम आछ, तर वा जाम छ, पुरा जाम छ, जाम जाम। यसरी बिचराहरू बसेको हुन्छ, उहाँहरूको अलिकति पनि भोक तिर्खा मिट्यो भने पनि कति मेरो बाबाले शान्ति पाउँछ होला भन्ने।
बेलुका डिनर पनि लानुहोस्, तपाईँ खानुहोस् दुईवटा।
म र मेरो बुढा लभ पर्दाखेरि किनिदिएको साथीहरू मेरो बुढाले यो चाहिँ। गुड मर्निङ, नामसेवल फ्याबुलो हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू आज चाहिँ बिहान बिहान म चाहिँ यहाँनिर दुध उमाल्दैछु यो मिजो कुकरमा। यहाँ चाहिँ छ दुध, तर अझ एक प्याकेट हाल्नुपर्ने छ अमुल गोल्ड। यहाँ चाहिँ हो, यो चाहिँ हो मिजो कुकर। अनि यहाँ चाहिँ पाक्दैछ आज फ्राई राइस, फ्राई राइस साथीहरू। अन्त यो मिजो कुकरमा चाहिँ हामी खिर सिर बनाउने, अन्तखेरि अब एकछिनमा चाहिँ यहाँनिर उयो पनि बनाउनुपर्छ हाम्रो आँटा मुस्ने। यो चाहिँ हो खिरको चामल, हिजो बेलुकै भिजाएर राखेको हामीले। यहाँ चाहिँ आँटा मुस्ने, ठुलो आमाले चिया खाँदैछ भर्खर। अब यो पहिला फर्स्ट अफ अल यो दुधहरू काटेर चाहिँ यहाँनिर म टक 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 गरेर हाल्छु पहिला चाहिँ, किनभने दुध उमाल्नु पऱ्यो। यहाँ चाहिँ छ एक कुकर आलु साथीहरू, पोटेटोको आलुदम बनिन्छ, अन्त यहाँनिर खिर बनिन्छ, त्यहाँबाट पुरी बनिन्छ। हाम्रो ठुलो आपा पनि आइदिए। चिया खानुभयो?
खाइदिउँ छ भने।
ए खाने पो? लु ठुलो आपाले चिया खाने रे, अन्त हामी अलिकति चिया बनाएर पनि दिँदै हुन्थ्यौँ। कन्टिन्यू साथीहरू। लु साथीहरू, मेरो चाहिँ यहाँनिर आँटा मुसेर रेडी। यहाँ चाहिँ यसो गरेर मुस्नुपर्छ आँटा चाहिँ। ए अलिकति हल्का खास्टा गरिदिएको छु मैले, ज्यादा त होइन। यहाँ ठुलो आमा र छोडेनले चाहिँ आलु छिल्दैछ।
यहाँ आलु छिल्दैछ,
ल
हाँसी हाँसी आलु छिल्दैछ भन्न।
मेरो चाहिँ रेडी भयो अब। अन्त
केलाई के
दामी रेडी टक्क। अब झन्डै डर मेरो क्यामराम्यान चाहिँ नतासा थियो साथीहरू। यहाँ चाहिँ टक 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 भइहाल्यो। यो चाहिँ यहाँ दुध उम्लिँदैछ उम्लिँदैछ। अन्त यहाँ दुईजनाले चाहिँ बिचरा केलाउँदैछ, आलु केलाउँदैछ। यहाँ चाहिँ हाम्रो मोमो पनि उयो हुँदैछ नि त, तातिँदैछ। हाम्रो ठुलापालाई चाहिँ बिहानै भोक लाग्यो रे, ड्याममै भात र उयो खाँदैछ मोमो
साथीहरू, हेर्नुहोस्, यो आलु चाहिँ किबी जस्तो
आलु।
किबी सेम।
खोइ अन्त पानी पर्दैछ भने छिटो न।
Puri is ready, puri is ready. अब हामी चाहिँ निक्लिनु लागेको, कहाँ जाने भन्ने कुराहरू चाहिँ म अहिले तपाईँहरूलाई देखाउने नै छु। यो पैसा कसको?
मेरो।
ए लु नानीको पैसा रहेछ। हामी चाहिँ अब यहाँनिर पहिला सामानहरू निकाल्नुपर्छ। योहरू सबै घर चाहिँ लथालिङ छोडिरहेको छ। बिहान पकाउँदा ओर्दा के गर्दा ढिलो भयो नि त। 11 बजे पानी पनि यति डर्कने परेको थियो, तर के गर्ने र पनि पानी सानी सबै उग्रियो। अहिले चाहिँ यति राम्रो दिन भएको छ। अब हामी चाहिँ निक्लेको, ठुलो आमा आइसकिसक्यो। लु कन्टिन्यू।
बदली गर्ने लुगा नानीको लुगा बोक्यो।
अब छाता बोक्नुपर्छ त। बोकेको छु, बोकेको छु। छोटै एकछिन खोल्नु पर्ने रहेछ छाता। ए निकाल्यो एउटा मात्रै छाता चाहिँ बोकिराख्नुपर्छ, भरे फेरि कता हो कता। ए तिनवटा चाहिँ चाबी बोकिराख्नुपर्छ। ठुलो आमाले बोक्दै हाल्दैछ। ओह हाम्रो नाता नातिनीहरू सबैजना राम्री राम्री परेर पुरी पनि छ हौ त्यहाँ। लु खै आलोक कहाँ गयो हौ? त्यता ल त्यो लग त्यो दरवाजा, त्यो स्कुटीमा हाल्ने। यो अलिक भारी चाहिँ हाल्नु न, एकजनामा हो हो त्यो त्यत्तिकै राखिदेऊ। लु न त सँगै आलोकले
त्यसलाई फोन गर्दा घन्टा को को जान्छ भनिरहन्छ।
त्यही लागेको साथीहरू आउँदैछ। ऊ परेर अन्त बल्ल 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 धन्न उक्रियो, धन्न उक्रियो, उक्रेर चाहिँ ढुक्कै लाग्यो।
पानी त पर्नै पर्छ, सुक्खा भइसक्यो है।
हामी चाहिँ वान वेसम्म जाने, यिनीहरूले चाहिँ उतै छोड्छ सामान। हामी चाहिँ वान वेबाट बिस्तारै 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 हिँड्दै जाने हो। ल जाम आछ, जाम आछ, तर त वा जाम छ, पुरा जाम छ, जाम जाम। ल यिनीहरू चाहिँ जान्छ। ल जा ल तिमीहरू, ल ल। हामी त्यहाँ पर पुलिसहरू चेकिङमा हुन्छ नि त, अन्त त्यही कारण हेलमेट विदाउट हेलमेट हिँड्नु राम्रो पनि होइन। अन्त हामी चाहिँ यहीँ झरेको। अब हामी चाहिँ यहाँबाट बिस्तारै हिँड्दै जान्छौँ सिधा चौरस्ता। नानीहरू चाहिँ गएर त्यहाँ स्कुटीमा त्यो सामानहरू पुऱ्याउँदै गर्छ साथीहरू। ल ठुलो आमाहरू अगाडि हिँड्दैछ डङ्की डङ, हामीलाई नपर्खी हिँड्दैछ। हामी चाहिँ यहाँनिर अलिकति ढिलो भयो नि त क्रस गर्दाखेरि, अन्तखेरि ल कन्टिन्यू गर्नुहोस्। धन्न पानी चाहिँ उक्रिदिएर मात्रै है, यति डरलाग्दो ठुलो पानी परेको थियो भने हावा हुन्डी टाइपको, तर भगवान्ले पनि है साथ दिन्छ, बुझ्छ नि त। किनभने आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने चाहिँ साथीहरू बाबाको नाममा अलिकति हामी चाहिँ माथि जति पनि डाँडा मन्दिरमा बस्ने अब बिचरा माग्नेहरूलाई उहाँहरूलाई चाहिँ हामी अलिकति भए पनि खाना खिलाउने भनेर चाहिँ हामीले अलिअलि पकाएर लिएको छौँ। हौ त्यो खिलाउने हामी बुहारीहरू नाता नातिनी भएर भनेर चाहिँ हामी चाहिँ खासमा चाहिँ त्यो हिसाबले चाहिँ हिँडेको साथीहरू। के भयो यहाँ त जाम पो भएछ लु, मान्छे नै जाम भएर कता खोइ यिनीहरू तिनजनाले पो जाम पारेको रहेछ लु। ल साथीहरू हाम्रो त्यो यति डरलाग्दो पानी परेर अघि चाहिँ डरै लाग्छ, हावा पानी हुन्डी परेर चाहिँ यतातिर चाहिँ परेन रहेछ नि त पानी, एकदमै सुक्खा मजाको भएर हामी त अन्त झन्डै एक घन्टा जस्तो त घरमै बस्नु पऱ्यो लु पानीले गर्दाखेरि चाहिँ। लु पानी परेर अब यो बिस्तारै पानी परेर अन्त त हामी ढिलो भयो त। अब हामीले मान्छेहरू पनि त्यति भेट्छ कि भेट्दैन, तर हुन्छ माथि त एनी टाइमै हुन्छ जस्तो लाग्छ मलाई। ल अब हामी चाहिँ यहाँनिर आइपुग्यो। अब
आशिकीको सुटिङ यहीँ भएको अस्ति भनिदिनु न।
आशिकी थ्रीको सुटिङ चाहिँ अस्ति यहीँ भएको साथीहरू। ल हामी चाहिँ अब आइपुग्नु आँट्यो, यहाँ आइपुग्यो। भुल पारेर अरू नानीहरू पुगिसक्यो होला है, दुईजना तिनजना। उयो चाहिँ डरलाग्दो गानाहरू पनि गाउँदै रहेछ। ल कन्टिन्यू।
मलाई सुनको
ल हाल्दैन यहाँ हँसाएर मारिसक्यो त साथीहरू। बतासेको मौसम हेरेर कोट कसैले हाइनेक लगाएर आएको अरे। अब टट्टीमा गएर खोल भनेको त्यो हाइनेकहरू मैले साथीहरू ठुलो आमाले त खोल्नु थालिहाल्यो हो। यहाँनिर आयो हामी चाहिँ आइपुग्यो फाइनली साथीहरू यहाँ चौरस्ता। यहाँ अस्ति साफसफाइ गरेको देखेको थिएँ, चाडाक मेटिक पारेछ बिचरा भाइहरूले। ल अब चाहिँ हामी फाइनली चौरस्ता आइपुगे। ठुलो आमालाई पुरै गरम भएको अवस्था, यहाँनिर छोडेँ नि हाइनेक लगाएर फ्यात्रक फ्यात्रक भएको अवस्था। ल फाइनली हामी चाहिँ चौरस्ता प्रवेश साथीहरू। अब नानीहरू कहाँ छ लिएर यता आयो कि तिनीहरू उता ब्याक साइडमा छ, थाहा छैन। ल मैले चाहिँ त्यही बजारमा गरमै हुन्छ भनेर मैले चाहिँ कुर्ता सुरुवालै लगाएर आएको थिएँ, एकदमै राम्रो भएछ साथीहरू यहाँ चाहिँ। ल हाम्रो चौरस्ताको नजारा हेर्नुहोस्, मेरो छोरी हिँड्दैछ बिचरै। ल महाकाल धाम चाहिँ हामी अब आइपुग्यौँ। औ बाबा अहिले होइन, उसले चाहिँ त्यो बबल्स देखेर।
बबस देखेर उसले चाहिँ बबस भन्दैछ कि अहिले होइन, पहिला हाम्रो जे कामको लागि आएको छ त्यो काम चाहिँ हामीले पहिला फर्स्ट अफ अल चाहिँ गर्नुपर्छ, त्यहाँबाट मात्रै अरू काम हुन्छ। ल वाउ, कति राम्रो देखेको हेर्नुहोस् न साथीहरू, दार्जिलिङको नेचरै ब्युटिफुल। ल हामी चाहिँ माथि गएको छ तिनीहरू, हामी चाहिँ माथिदेखिको बाँड्दै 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 आउने। अब यहाँबाट उकालो हामी चाहिँ जाने। फर्स्ट अफ अल चाहिँ हामी माथि नै पुग्नुपर्छ, किनभने माथि ब्याक साइडमा लगेको छ नि त सामान। आमामा गरम भएर मरेँ। यहाँ चाहिँ यसरी बिचराहरू बसेको हुन्छ, उहाँहरूको अलिकति पनि भोक तिर्खा मिट्यो भने पनि कति मेरो बाबाले शान्ति पाउँछ होला भन्ने सोचेर चाहिँ म आएको साथीहरू। फाइनली नानाहरू हिँडेर गले बाजेहरू परेर अहिले आउँछौँ है हामी। खाना खाया? सबैजना बसिरहेको रहेछ बिचराहरू। अब हामी माथिदेखि बाँड्दै बाँड्दै आउँछौँ। तर आज त धेरै कम्ती पो रहेछ है, धेरै कम्ती रहेछ आज। अन्त त ज्यादा त देखिनँ मैले, नत्र त यो बाटो त खाली हुन्थेन नि। अलिअलि त आमामा हिँड्ने बानी पनि नभएर कस्तो भयो। हामी चाहिँ यहीँसम्म हो, यहाँबाट उकालो चाहिँ हुँदैन रहेछ, छैन रहेछ। हजुर कम्ती नै रहेछ भाइ, ज्यादा छैन रहेछ। र पनि हामी खोज्दै ओर्दै दिने एकदमै प्रयास गर्नेछौँ। तलतिर कतातिर छ भने पनि एउटाले कम्ती कम्ती नै रहेछ मान्छे चाहिँ। ल अब यहाँ चाहिँ काम हुँदैछ, नातिहरूले पनि गर्छ है, हाम्रो नातिहरू। ल अब खोल्दैछ, यहाँ दिँदैछ। ल नातिहरूले पनि यति साह्रो बाजेको लागि गरेको छ बिचराहरू। नातिहरूलाई पनि एकदम राम्रो हुन्छ नि भोलि पर्सि। माथि छ भाइ? छैन।
यिनीहरूलाई त अन्त आम्बो सानो यिनीहरूलाई त लडप हुन्छ नि यो त अन्त।
ल
बेलुका डिनर पनि हुन्छ यिनीहरूलाई यो। बेलुका डिनर पनि हुन्छ।
होस् न।
दुई दुईवटा एक्स्ट्रा दिइरहेको छ भने।
ल यहाँबाट चाहिँ स्टार्ट अब।
लु लानुहोस्, तपाईँ खानुहोस् बिरापरि।
केही भन्दैन नि, राम्रो पो त यस्तो झन्
हेलमेट अरे।
राम्रो हो नि। खिर अलिक मजाले हालिदेऊ भाइ, पुग्छ। खिर खाऊ, खिर कहाँ गएछ भाइ?
के भागेको ल?
आज कम्ती छ।
किन कम्ती आज चाहिँ?
पानी परेर पो त।
त्यो त ढिलो भयो आज, हामी अलिकति ढिलो भइसक्यो नि त। अन्त पानी पऱ्यो नि त अघि साह्रै ज्यादा, अन्त त्यो भएर पनि होला सायद। सबै बोक्यो है झोलाहरू।
अन्त हामी चाहिँ यहाँ अरू खाना बाँड्दै जाँदैछ, हामी चाहिँ अलिअलि पैसा रुपियाँ पनि दिँदैछु बिचराहरूलाई।
नतासाले भनेको अबदेखि कन्तुरमा पैसा हाल्दैन अरे। तिमीले मलाई कन्तुरमा पैसा हाल्नु सिकाएको होइन, सबै लोग्दे मेरो। दिन्छु म त।
यो कन्तुकको पैसा लिएर आएको नि त हामीले चाहिँ यहाँनिर। अन्त चेन्ज चाहिँ पैसै नपाएको अङ्कल लिनुहोस्।
त्यसले त
मेरो पछि पछि कसले हिँड्नु भनेको छ?
त्यही भएछ
ल ल ल ल, हामी अलिकति ढिलो भयो यहाँनिर बनाउनु। ल दिँदै अब ल तिमीहरूले। अब शिवानीले दिन्छ आधी उधी उब्रेको। आया हुँदैछ, तलतिर पनि छ,
भाइहरूलाई बाँडिदिनु के नि प्रसाद हो भनेर।
प्रसादै त हो नि त यो। के
मलाई 10 रुपियाँ दिनु त मै गएर दोकानबाट किन्छु।
तर है नतासाले लौ कन्तुरमा लौ मुस्ताफा खाऊ भन्दै थियो।
यो अलिकति जानु पर्यो म।
मुस्ताफा खाऊ भन्ने।
पुरी हालिदेऊ, चट्टा हालिदिउ चट्टा।
होइन तल्लोतिर पनि हेर्नु किन
नतासाले पनि हालिदेऊ न हौ बिचरा बाजेलाई हेर। ए हालिदिँदैछौ? अँ गुड। ल ल ल ल ल, अँ बाटा ओह्रालो पनि हुन्छ।
त्यो अब त्यहाँनिर त को जाने, अब हामी यहीँबाट फर्किन्छ।
पुरी छ भने अझै दिनु अरे भने
अँ हालिदिनु न, जति खान्छ खान्छ बिचराहरूलाई।
त्यही कारण त भनेको यसमा दिनु आउँछ भनेर माथि माग्दै थियो।
They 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 पुरी त भाइ।
हाल्दै अरे पुरी उयो भाइ। अँ
अँ खिर पनि खान्छ नि अलिक।
खिर पनि छ, यति छ, त्यही त भने ब्यागबाट त्यहीबाट
अँ जति खान्छ खान्छ, हालिदेऊ न। आज एकदमै कम्ती रहेछ नि त है।
एकपल्ट एक चक्कर लाउने।
अँ एकपल्ट फेरि एक चक्कर लगाइदिउँ ल उकालो।
अँ ऊ तल छ, तलनिर छ, सिँढीमै छ,
अझै छ?
जानु न, जानु जानु जानु, बोकेर जानु।
जाउँ है।
ल हिँड्नु।
उकालै त फर्किँदैन।
अँ बिचराहरूले माग्दै पनि खान्छ परेहरू, यतिको चाहिँ हुनु पर्यो नि त।
त्यो अर्की हेर्न उभिदिएको।
अब लास्ट यहाँ रहेछ। आज चाहिँ पानी परेर कम्ती आयो भनेर भन्दैछ उनीहरू साथीहरूले बिचराहरू।
क्या त छैन, पानी परेर कस्तो भएको यहाँ थाहा त छैन। अहिले त परेको छैन, अघि बिहान आउँदाखेरि कस्तो डरलाग्दो पानी परेको।
एक उकालो फेरि डोलाउने। अँ अँ यिनीहरू पनि उकालो जान्छ एकपल्ट फेरि अझै उकालो डोलाइदिउँ। यहाँ जति लिएको चाहिँ हामी सकाउने भनेर सोचेको नि त। कति कति छ पुरी त अब अलिअलि रहेछ ज्यादा छैन।
ए त्यसो हो, म त्यही कारण त मजाले हालिदिएको।
लु जाउँ। अँ
जाउँ हामी आलुदमहरू पनि थपिदिउँ।
अँ भरेको लागि पनि हुन्छ नि उनीहरूलाई बिचराहरू है, किन फर्काउनु भनेर।
हामी त प्लेट चाहिँदैन अब होइन, त्यहाँ एकजना थियो त है।
अँ अँ
त्यो त अन्त घरै लैजा है हुन्छ नि उब्रो भने त।
दिइराख्नुपर्छ नानी सबै। तिमीहरू जाँदैन उकालो?
जानुपर्छ र।
हामी चाहिँ फेरि उकालै जानुपर्ने। अब यो चाहिँ सबै हामी मजाले छोपछाप पारेर उनीहरूलाई दिइराख्ने, भरेतिर भोलितिर खाओस् बिचराहरूले। मैले घन्टी बजाउनै बिर्सेछु। ल हामी चाहिँ हिँड्दैछु अब। ए लु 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 यता बाँडौँ न अन्त, अब खान्छ भने त कस्तो राम्रो नि। यति डरलाग्दो गरम भयो, हप्पा हप्पा म त स्वेटर खोलिन्जेल भयो। फेरि हामी चाहिँ बाँड्दै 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 हिँड्दैछु फेरि री थप्दै। आमामा गरम भयो फेरि माथिदेखिको बाँड्दै आउने हामी चाहिँ। आलुदम खाने खिर खाने। के भन्दैछ त्यहाँ?
मलाई तेल हाल्ने पैसा दिन्छ
अहिले पर्खिल एकछिन। हेर्नु है गाइस, उसले तेल हाल्ने पैसा माग्छ मलाई। नराम्रो। यसो गऱ्यो भने चाहिँ नातिहरूलाई पनि एकदमै राम्रो नि त। अन्त नातिहरू चाहिँ यतिको हुनु पऱ्यो नि, हाम्रो बाबाले चाहिँ नातिहरू चाहिँ पाएकै छ। तर
त्यो त दे नि पैसा।
त्यही त, त्यो एक गुच्छा पैसा दिएको छु बाँड्दैन मैले त।
डल्लै एकैजना दिन्छु म।
त्यस्तो नगर न, एकैजनालाई नदेऊ न बिचराहरूलाई।
यहाँ भाइलाई पनि देऊ न।
अँ ऊ भाइलाई पनि देऊ।
न भाइ
अँ न भाइ।
मुस्तफा खुवाउँछ नभन नि।
अँ ल, तर हाम्रो बाबा त कति भाग्यमानी के, म त त्यही भन्छु। सबैले बाबालाई त स्याहार्ने मौका राम्रो उयो पाएको थियो बाबाले। अब पनि फेरि बाबाको आउने जन्महरू फेरि राम्रो होस् भनेर म त्यही सोचेर चाहिँ हुनेलाई भन्दा चाहिँ नहुनेलाई अलिकति खानापिना खिलाएर पेट भर्ने मेरो चाहिँ त्यो इच्छा चाहना थियो। अन्त निमा लामाले चाहिँ किन यस्तो गर्यो भनेर सोच्छ होला। जब म बिहा भएर आएकोदेखि त बाबाले मलाई पनि त एउटा छोरी समान गरेर राखेको, त्यो पनि त बाबाको मैले निभाउनु पर्ने हो। एउटा जन्म दिएर मात्रै होइन, बाबाले जन्म त मलाई अरू मेरो आमा बाउले दियो, तर कतिवटा कुरा त अब म यता बिहा भएर आएपछि त सबै बाबाले गरिदिनु भएको नि त। अन्त त्यो कारणले गर्दा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ, बिचरा बाबाले कहिले मलाई पराई सोचेन, बुहारी जस्तो गरेन होइन, आफ्नै छोरी जस्तो गरेर राखेको थियो। त्यही चाहिँ मैले पनि निभाउनु सकौँ भन्ने चाहिँ मेरो चाहिँ एउटा ठुलो इच्छा चाहना। कतिवटा बोल्नु मेरो उयोहरू पनि पुग्दैन। अन्त त्यो कारणले गर्दा चाहिँ हामी सबैजना यहाँनिर गर्दैछौँ, नाता नातिनीहरू सबै मिलेर गर्छ, तर हाम्रो चाहिँ राम्रो छ। अन्त यस्तै हो साथीहरू, आजको मेरो यो ब्लग चाहिँ बाबाकै लागि हो। यो सबै बाबाको आउने जन्ममा बाबा राम्रो भएर आओस् भन्न चाहन्छु म, राम्रो घरानामा होस्। ल छोरा नातिहरूले कम्ती स्याहारेको छ बाबालाई, दोर्जेले कुसाङ त बिचरा पहिला झन् सँगै सुत्थ्यो आकेसँगै, दोर्जे त झन् पछि बिमार भइसकेर त दोर्जे र मै त हो बाबालाई हेर्ने सम्हाल्ने, भुइँमा सुत्थ्यो भाइ त झन् बिचरा, मेरो भदै भाइ लास्टमा। तर बाबाले कहिले पनि दुःख पनि दिएन, त्यस्तो साह्रो दुःखहरू पनि दिएन, बिमार भएर हेन तेन त्यस्तो पनि भएन। अँ लान्छ भने त दिनुहोस् न, दिनुहोस् दिनुहोस् बिचरा। ए नानी छ? अँ लानु लानु लानु, नानीहरू छ भने त। कस्तो मिठो दिएछ वा, ल खानुहोस् ल राम्रोसँगले, आशीर्वाद दिनुहोस् मेरो बाबालाई, ल आशीर्वाद दिनुहोस् ल। म खान्छु नि, म खान्छु नि खिर अन्त अलिकति। म पनि खाइदिन्छु साथीहरू, किनभने मलाई पनि भोक लाग्यो अब। ल छ खिर, ठुलापालाई राखिराखिदिएको छु त खिरहरू।
कहाँ जाउँ हामी? यो लैजा न, यो लैजा जानुपर्छ तिमीहरू।
ल अब हामी एकछिन बसेर चाहिँ खा बसेर एकछिन खाने अब है अलिकति। ल अब हामी पनि खिर खानु लागेको अलिअलि, किनभने आमामामा गरम चाहिँ यति डरलाग्दो गरम है
घर
छ छ छ।
छ घरमा एक दुई डेक्ची छ अझै।
चाहिँ 4 बजी आइपुग्नु भने 2 बजी हिँड्नु पर्ने रहेछ यहाँबाट
खाँदिनँ म खानु।
है।
सबैले यहाँ एकदमै मिठो मानेर खायो, त्यो नै खुसी लाग्यो है।
4 बजी घर आउन सोच्यो, 4 बजी घर आउनु सोच्यो भने 2 बजी निस्किनु पर्ने रहेछ हो।
सबैले मिठो मानेर खायो, त्यही नै खुसी लाग्यो।
6 बजी घर आउनु सोच्यो भने 4 बजी निस्किनु पर्ने रहेछ।
भन्दैन हौ त्यस्तो त। चाहिँ यस्तो अवस्था पनि हुँदैछ। अब छोड्नेको पनि त्यस्तो अवस्था हुन आँटेको छ यहाँनिर है, किनभने चाहिँ डरै लाग्दो गरम भइरहेको छ साथीहरू, डरै लाग्दो गरम। मैले चाहिँ सनग्लास लाउनु परिहाल्यो। अब हाम्रो नानीहरू चाहिँ गइसकिसक्यो, भाँडाकुँडा सबै लगेर। हामी चाहिँ अब ओह्रालोबाट सिधै नानीको अस्तिको बिहाको ड्रेस अलिकति नानीलाई छोटो भएको कारणले गर्दा चाहिँ हामी चाहिँ अलिकति त्यसलाई एक्सचेन्ज गरेर लाने, अन्त हामी चाहिँ तलबाट एउटा बिस्तारै जाने भनेर सोचेको साथीहरू। आज बाबाको लागि मैले यति गरिहालेँ होइन, एकदमै ढुक्क खुसी लागिरहेको छ आज, किनकि 49 पुग्नुभन्दा अगाडि चाहिँ सबै यो कुराहरू सबै गर्छु भनेर मैले सोचिरहेको थिएँ नि त। अझै पनि सोचेको छु कतिवटा कुराहरू, हेरौँ अब मेरो भिडियोहरूमा तपाईँहरूलाई म देखाउँदै जान्छु, गर्दै जान्छु। बिचरा मेरो बाबाले मलाई यति मायाले राख्नु भएको थियो। इभन म अनेस्टली भन्छु साथीहरू, इभन मेरो बुढाले पनि मलाई त्यतिको माया दिएर अब राखेन कि बाबाले जतिको चाहिँ। बाबाले त कहिले मलाई नराम्रो नभन्ने, अरूले कहिले आएर नराम्रो भन्यो भने पनि बाबा उनीहरूलाई मेरो घरमा नआइछ नबस भन्ने टाइपको। इभन मेरै बुढालाई पनि त्यसो भन्थ्यो बाबाले के त गइहाल त्यस्तो टाइपले भन्ने। मेरो लागि त यति पनि छिटछिट बाबाले केही भन्नु पनि दिन्थेन। अन्त त्यही कारण हामी बुहारीहरू सबै मिलेर चाहिँ गऱ्यौँ आज, खुसी लाग्यो, ढुक्कै लाग्यो। अब नानीको लुगा पनि यहाँनिर चाहिँ
दोकान त छैन यहाँ बहिनी, तल छ होला
यो चाहिँ अब मैले कहाँ हाल्नु पर्ने यस्तो चाहिँ, त्यसै कारण त म यस्तो घ्वाङ्ग्राङ्गा ब्याग बोक्छु त साथीहरू, घामराङ घुम्नु सबै अट्ने खाले के, किनकि हामी नानीको आमाहरूलाई चाहिँ यो ठुलो खाले ब्याग चाहिँ इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट, किन नानीहरूले कोही बेला यसो गर्छ, यो गामराङ हाल्यो हिँड्यो। लु मेरो भ्लग आजको के कस्तो लाग्यो साथीहरू एकदम कमेन्ट गर्नुहोस् होला। अनि जति पनि मेरो च्यानलमा न्यू हुनुहुन्छ सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनुहोस् होला साथीहरू। अब तलतिर बजारतिर भेटौँ। ल हामी जेठानी देउरानीले अलिकति फोटोसुट पनि गरिहाल्यो साथीहरू। अब चाहिँ गएको खै मेरो छोरीलाई त पुरा गरम भएको जस्तै अवस्थाहरू छ त। अन्त यहाँनिर यस्तो जाडोमा आइसक्रिम खायो भने त है साथीहरू घाँटी पो दुख्छ त, घाँटी क्याबिन कसको दामी हुन्छ हौ अरूभन्दा पनि।
त्यही त के
कालो हुँदै मलाई स्याम्पू हेरिदेऊ है।
लु साथीहरू म चाहिँ यो उयसको बारेमा अलिकति भन्नु पर्यो, के भन न, मेरो यो सुरुवाल सुटको बारेमा। यो चाहिँ उहिलेको र पनि आज चाहिँ नयाँ न्यू छ। यो चाहिँ म र मेरो बुढा लभ पर्दाखेरि किनिदिएको साथीहरू मेरो बुढाले यो चाहिँ उयसमा बिग बजारभित्र। यो कुर्ताको चाहिँ के कहानी छ भने नि साथीहरू, मेरो बुढा र म चाहिँ त्यहाँनिर भेट्नु आएको थियो, तब चाहिँ त्यहाँ डमीले मजाको लगाएको देखिरहेको थियो नि त। अन्त त्यहाँबाट टक्कै मेरो बुढा चाहिँ किन्छौ डल्ली भन्थ्यो मलाई, त्यति बेला डल्ली नै भन्थ्यो। अन्त किनिदिउँ भनेर भन्यो नि त हो साथीहरू। भरे त के को उसकोमा त पैसा पनि थिएन रहेछ, अन्त क्यास चाहिँ थिएन रहेछ। भरे टक्कै एटिएममा गएर आएर तब किनिदिएको नि त मलाई यो कुर्ता। तर पनि अझै अब कति इयर्स चाहिँ भइसक्यो होला सोच्नु न, अब सोच्नु त बिहा नगरेको भनेपछि नानीहरू यत्रो यत्रो ठुल्ठुलो भइसकिसक्यो, बिहा नगरी किनिदिएको कुर्ता छ आजसम्म छैन मेरोमा साथीहरू। यस्तो हिफाजत गरेर राख्छु मेरो बुढाले किनिदिएको साथीहरू। ल यिनीहरू चारजना यसरी हिँड्दैछ, कन्टिन्यू ल। ल साथीहरू अब हामी चाहिँ निक्लेको यहाँ चौरस्ताबाट होला चाहिँ, चौरस्ता पनि धेरै दिन बाद पो आइपुग्यो त हामी त। ए ल after a so long time Chaurasta आइपुगेको हामी। चौरस्ताको चाहिँ यस्तो रहेछ सिनहरू। ल यहाँ चाहिँ शीतलो भएर बसिरहेको छ मान्छेहरू गरममा। आमामा यति डरलाग्दो गरम भयो कि, यति डरलाग्दो गरम भयो कि, तर के भन्ने आमा। किन उता आइसक्रिम खाऊ न सिधै। आइसक्रिम चाहिँ त्यहाँ बनाउँदा चाहिँ यहाँ खाने चाहिँ यसरी भिड लागेर बसिराखेको छ, टर्नै आएको छैन रे यिनीहरूको। ल मेरो छोरीको आइसक्रिम खाने सपना पुरा। उयो बसेर खाऊँ न उहाँ त्यहाँतिर। मेरो त आइसक्रिम त पाक्लाक पुक्लुक हुन आँट्यो त साथीहरू। यहाँ यस्तो डरलाग्दो घाम छ देख्नुभयो है, एकैछिनमा पिल्लिने यहाँ। ल मिठो आइसक्रिम भालो। ल म मात्रै यहाँ छु यिनीहरूको भिडियो गरिदिएको नि।
भोलि चाहिँ घाँटी खाम भाइ।
फोटो एउटा साथीहरू दार्जिलिङमा एक्सपो लागेको रहेछ, त्यो पनि एक झलक हेरिहालौँ भन्दैछ यिनीहरूले यहाँनिर है। हामी चाहिँ त्यहीँ हेर्नु जाँदैछु। ल साथीहरू हामी चाहिँ त्यहाँ एक्सपोबाट चाहिँ निक्ल्यो। ह्यान्डलुमहरू एकदम दामी दामी कुर्ता सुरुवालहरू अन्त जुत्तीहरू चाहिँ दामी दामी रहेछ त्यहाँ चाहिँ। अब म चाहिँ सिधा तल जानुपर्छ महाकालमा। नानीको अस्तिको त्यो एउटा मेरो उसको बिहाको ड्रेस अलिकति छोटो भएर चाहिँ त्यहाँ म अब एक्सचेन्ज गर्नु लाँदैछु। ल कन्टिन्यू। ओह्रालोमा पर्खिरहेको छ ठुलो आमा र शिव कहाँ गयो गयो है, हराएछ आज हराएछ। अन्त पर्खेको खै त अब फोनै गर्नु पर्ला जस्तो भयो साथीहरू। छैन त आउँदैन त, कता गयो गयो गयो। ल ल ल ल ल खाऊ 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 छोडेन, खानु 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 ठुलो आमा। यिनीहरूको डोसा आउँदैछ साथीहरू। अब हामी चाहिँ यहाँ अलिकति प्योर भेज खानु लागि कालिका गएको त कालिका बन्द रहेछ त। अन्त हामी यहाँ समोसे चाट खाएर चाहिँ अब घरतिर। ल बाई बाई।